पेडाको पिठो रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो भयो। यस्तै भएपछि नरम भएपछि मिठो हुन्छ खाँदाखेरि पनि। ल अब म यसलाई एकछिन ढाकेर राख्छु, त्यसपछि तरकारीमा मसलाहरू राख्छु, त्यसपछि अनि ओइलानी। अब मसला पनि रेडी भयो है। सबै मिसाएर मैले सँगै पिसेँ। ल पानी चाहिँ अलिकति चाहिन्छ है, त्यो पेडा डुबाउनु पर्छ चुपुक्क। हाम्रो त यो बच्चादेखि खाएको हाम्रो बच्चाहरूले, त्यसो भए टाइम टाइममा के खाने त भन्दाखेरि पेडा खाने भन्छन् के। अनि मलाई पनि सजिलो, यस्तो राम्रो चिज खुवाउनु पाएपछि म पनि खुसी। हजुरहरूले पनि आफ्ना छोराछोरीलाई चाहिँ यस्तै पेडा बनाएर खुवाउनुहोस् है, केटाकेटी खुसी हुन्छन्, रमाउँछन्, खुवाउनुपर्छ बच्चाहरूलाई। यो चाहिँ यस्तो राम्ररी यत्रो यत्रो साइजको गराउनुपर्छ है। सिटी लगाउने भएपछि मोटो भयो भने पाक्छ मजाले, पातलो चाहिँ बनाउनु पर्दैन। यस्तो गर्नुपर्छ है। योभन्दा बाक्लो बनाउँदा नि हुन्छ है, योभन्दा पातलो पनि हुन्छ, योभन्दा बाक्लो पनि हुन्छ। टक्क ल हेर्नुहोस् न कस्तो राम्रो बनेको छ है। यसरी बिरामी भएर सुत्दा पनि आमाले छोरी पेडा पाकेको छ भन्दाखेरि म त खुसी भएर यस्तरी यस्तरी आउँथेँ कि यस्तो मजाको यस्तो राम्रो बन्छ कि खाँदाखेरि मजा हुन्छ। जाडोमा गर्मीमा हाम्रो त जुनसुकै टाइममा नि बच्चाहरू पेडा भनेपछि चाहिँ एकदम हुरुक्कै हुन्छन् है।